अफिसको साथीहरू भनिसकेपछि हजुर पनि त्यो बुझ्नुपर्ने कुरा हो नि त।
ए, तपाईँले साथीमा चाहिँ म यो यो जान्छु भन्ने परिस्थितिमा पनि साथ छोडेको छैन। डिभोर्स या सिभोर्स त मलाई थाहा छैन। तर डिभोर्स गर्ने भए त्यो पहिल्यै सोचेर गर्नु। के जिन्दगी भनेको थोरै नै एक दिनको हो। एक दिन ल गऱ्यो अनि भोलिपल्ट सक्यो। के भने लु, हामीले के भनेको थियौँ तपाईँ?
फ्यामिलीलाई बिचमा नलिएर भन्नुभयो।
तर मैले फ्यामिलीले कुरा गरेको छैन क्या।
होइन क्या, साँच्ची भन्नु।
कस्तो मान्छे तपाईँ गर्नु त छिनछिनमा बोलाइदिने क्या, त्यहाँ जान्छ क्या उडेर अब।
छिनछिनमा होइन क्या, मलाई खट्किरहेको थियो क्या मनमा, तर होइन आएदेखि भन्छु भनेको थिएँ अब। हेलो गाइस, आज चाहिँ म उहाँलाई चाहिँ प्र्याङ्क गर्न लागिरहेको छु ल, किनभने अस्ति चाहिँ हाम्रो एकदमै ठुलो झगडा परेको थियो। अनि त्यसपछि उहाँले आउनु डिस्कस गरौँ भनेर त्यसरी भन्नुभएको थियो। सो म चाहिँ अहिले रुममा छु मेरो, अनि त्यसपछि उहाँलाई चाहिँ अब आउनुहुन्छ होला एकछिनमा, केही भन्नलाई, गुड नाइट भन्नलाई पनि आउनुहुन्छ नि त। अनि त्यतिखेर चाहिँ हामी प्र्याङ्क गरौँ ल। सो म यो फोन चाहिँ यतापट्टिको कुनामा लगेर नदेख्ने गरेर लुगाले छोपेर राखिदिन्छु। अनि let's see कस्तो रियाक्सन गर्नुहुन्छ। मलाई दुःख दिएको निकाल्नु त पर्यो होइन। So let's see what happens guys. उहाँ आउनुहुन्छ नि, यस रेकर्डिङ चाहिँ यत्तिकै नै राखिदिन्छु। Okay, bye, see you later. Camera पनि राखिसकेँ, सेटअप गरिसकेँ। यता कपडाले चाहिँ छेकिदिएछु। के हुन्छ अब एकछिनमा हेर्छु ल गाइस, see you. झिङ्गा पऱ्यो यार।
बुढे बुढे काजु के हो? दुध झिँगा मरेको? जिउँदै छ तर मरेको छैन। कहाँबाट आयो त झिँगा? त रुममा त आएको थियो नि त।
भर्खर पऱ्यो।
कहाँ छ?
खाँदिनँ म। खाँदिनँ।
किन हो? किन ढिलो भएछ? म बिहान जानुपर्छ भोलि। म स्कुल जान्छु ढिलो भएछ। छोरी सबैजना गएको, भान्जी, भाइ, म, मम्मी, ड्याडी, एक प्याकेट 50 खाएको। भोलि चाँडै उठ्ने, भोलि चाँडै उठ्नु, खानाहरू बनाउनु। म उता चाँडै आउँछु। म उता जान्छु अनि सबैजना जानुपर्छ उता, त्यहाँ गएर आउँछु ल। खालि पिरो छ।
कुरा क्लियर गर न ल।
के कुरा हो फेरि?
अस्ति।
अस्तिको कुरा चाहिँ के आज क्लियर हो? अस्ति क्लियर भएर तपाईँ यहाँ आउनुभएको छैन।
होइन, के भनेर बोलाउनु भएको हो त्यो कुरा? नहाँस्नु क्या, सिरियस हो।
केही भनेको छैन हौ बुढी, कस्तो के भनेको त तपाईँ त्यो सकिसकेको कुरा चाहिँ ननिकाल्नु न फेरि। आफै भन्नुहुन्छ कि सकेको कुरा चाहिँ कहिले निकाल्ने है, सक्यो सक्यो भन्नुहुन्छ होइन, फेरि अर्को कुरा।
त्यस्तो होइन नि त, कुरा भनेको जे पनि क्लियर हुनुपर्छ क्या। नाटक। म जिस्किने मुडमा छैन क्या। म
अघिसम्म त जिस्किरहनु भएको, अहिले चाहिँ के मुड अफ भयो?
भइहाल्छ नि, यस्तो म्यासेज देखेँ कि रिस उठ्छ नि त।
कुन म्यासेज हो?
यहाँ हेर्छु।
म्यासेज नहेर्नु न, म रिमुभ हान्छु भने त बिर्सिरहेको।
किन हेर्दिनँ? किन हेर्दिनँ म?
रिमुभ हान्छु भने त बिर्सिनु।
यहाँ तेरो रे। मैले कसरी पढाइदिएँ र? हेर्नु के हो यस्तो? अन्त आइज एक दिनको लागि भए पनि साइन गर जा भन्नुभएको थियो नि त।
त्यो त जिस्केको।
होइन नि, हजुर जिस्किनु भयो होला, तर म त सिरियस भएर आएको नि त।
सिरियस भएर आएको त हिजो आउनुभएको तपाईँ त।
हो के?
आज दिनभरि भनेको कि
अनि म धेरै सोचेँ नि त, अब जे कुरा पनि डिसाइड गर्नुपर्छ एकैचोटिमा, उस हुँदैन नि त।
तपाईँले डिसाइड गर्नुभएको? अब नआउने, मम्मीलाई बोलाउँछ नि।
बोलाउनु हौ साँच्ची, क्लियर गर्नु त पऱ्यो नि त। म बोला एकदिन न।
कुरा
ढोका चाहिँ किन लाउन?
किन साउन्डमा जानु
के हो त माथि गएर?
भन्नु
जे कुरा हो त्यो त थाहा पाउनु पऱ्यो नि त मम्मीहरूले पनि।
त्यो तपाईँलाई बोलाउनको लागि आइरहेको अनि तपाईँ आउनुहोस् नि त्यसो भए। त्यही कस्तो पनि
हजुर साँच्ची म एउटा कुरा भनौँ, म साइन गर्नै आएको हो क्या सुरुमै। हजुरले जब फोन गरेर भन्नुभयो नि त।
त्यो त सिचुएसन कस्तो थियो, को मान्छे सुन्नु, कुरा सुन्नु, मान्छेलाई रिस उठ्दै उठ्दैन एक्कासी भन्छु।
सिचुएसनको कुरा नगर्नु क्या।
जो मान्छे चाहिँ घुम्न जान्छ एक्कासी ल न्यु इयरको दिन, के तपाईँ यहाँ आउनको लागि चाहिँ तपाईँलाई छुट्टी मिलेन अनि घुम्नको लागि चाहिँ जानुभयो?
होइन नि त, अफिसको साथीहरू भनिसकेपछि हजुर पनि त्यो बुझ्नुपर्ने कुरा हो नि त।
ए तपाईँले साथीमा चाहिँ म यो यो जान्छु भन्नुभएको थियो त, म त कसममा म त तपाईँकोमा थाहा पनि थिएन क्या, तपाईँकोमा तिनीहरू पनि काम गर्छ छोरा मान्छेहरू भनेर सोचेको थिएन साँच्चै।
म थिएन रे। अनि हजुरले अस्ति नै सोद्धाखेरि छ एकजना भने,
तपाईँले एकजना के भन्नु, तपाईँले के भन्नु थियो, तपाईँले त्यसलाई स्कुलमा चेन्ज गर्दैन
अनि पछि फेरि एकजना थप्या हो नि त।
त्यो कुरा भइसक्यो
अँ सिद्धि होइन क्या, म साइन गर्न आएको भने क्या, सिद्धिहाल्यो।
तपाईँले साइन गर्दै मसँग सोधेर
अनि हजुरले यहाँ के पनि भन्नुभएको थाहा छ, अब के अरे कुन दिन भेटाएछु भन्नुभएको थियो।
कसम त्यो दिन लास्ट रिस उठेको थियो, मैले कन्ट्रोल गर्दिनँ।
अनि अब हजुर आफ्नो बाटो म आफ्नो बाटो भन्नु होइन।
त्यस्तो होइन क्या बुढी, अब त्यो कुरा सकिसक्यो क्या।
होइन नि त, त्यस्तो होइन भनेर हुँदैन नि त। मान्छेलाई के भइरहेको हुन्छ लाइक हुन्छ नि
ए किन नगरेन भनेको छोडिदिनु, अब सक्यो त अब होइन।
गिन।
म जहिले पनि थाहा छ नि, म कहिले पनि नजिक हुँदा झगडा गर्दिनँ, थाहा छ तपाईँलाई। किनकि मलाई
मलाई त झन् टाढा हुँदा नि झगडा गर्न त मन लाग्दैन नि त।
तपाईँले मन लागेर काम त्यस्तै गर्नुहुन्छ नि त बुढी। को चाहिँ मान्छे न्यु इयरको दिन सोही बुढोलाई चाहिँ ल साथीहरूसँग जान्छु भनेर चाहिँ घुम्न जान्छ भन्नु त ल के लाइक अब त मैले के
ल हिजो न्यु इयरको दिन होइन नि त,
जीवन जानु त जानु पनि त रिस उठ्दैन मान्छेलाई।
हामीलाई पनि त रिस उठ्छ नि।
मैले चाहिँ कहीँ घुम्न गएको छु
तेरो फ्यामिली के अरे मेरो फ्यामिली होइन हो कि के भन्यो?
त्यस्तो केही पनि भन्दैन त्यो,
अँ त्यस्तो केही होइन छ
त्यस्तो केही भएको छैन। न तेरो फ्यामिली, मेरो फ्यामिलीको कुरै भएको छैन। मैले भने चाहिँ म डाइरेक्ट मम्मीलाई फोन गरेर चाहिँ भनिदिन्छु भने,
न, फ्यामिलीलाई बिचमा नलिएर भन्नुभयो नि त।
तर मैले फ्यामिली नै कुरा गरेको छैन क्या। तपाईँ मेरो पेटै दुख्यो अरे खाएर।
होइन क्या, साँच्ची भन्नुभएको क्या।
मैले फ्यामिलीको कुरै गरेको छैन क्या, तपाईँ कस्तो कुरा गर्नुहुन्छ क्या?
छैन हो, खुब छैन। सबैकोबाट ब्लक खाइस्
तपाईँले त्यो घरमा फोन एउटै कुरा चाहिँ भन्छु कि दुईजनाको झगडा पर्छ नि, मम्मीले किन सुन, मम्मी मलाई गाली गर्नु के भन्नु थाहा छ, मेनकालाई धेरै किचकिच नगर जति नै गरेर चाहिँ मेनकाले मसँग फोन गरेर दुःख मन गर्दै थियो भन्नुभयो क्या मलाई। त्यही भएर रिस उठ्यो क्या। मम्मीले के भन्नुभयो थाहा छ, तपाईँले फोन गरेर भन्नुभयो अरे के अरे हेर्नु न म यसरी तपाईँ त्यो उता जानुभएको थियो नि स्वयम्भू, तपाईँले भन्नुभएको अरे के अरे बौद्धै स्वयम्भू कता बौद्ध जग्गा जाँदा के भन्नुभयो अरे भने मम्मी म के अरे यसो यसो जान्छु भनेको हेर्नु न उहाँले यस्तो यस्तो भन्नुहुन्छ, कस्तो मेरो यस्तो यस्तो मान्छेलाई भेट्न जानु लागेको के के भन्नुभएको थियो।
हो त।
लाइक दुईजनाको कुरा चाहिँ मम्मीलाई चाहिँ किन सुनाउनु भन्छ क्या म।
मम्मीले त बुझिन्छ नि त, हजुर चाहिँ किन नबुझे त?
अनि मम्मीले त्यो होइन क्या बुढी, मम्मीको कुरै हुँदैन क्या, तपाईँ मम्मीले बुझेर हुन्छ त, मैले चाहिँ मेरो कुरा चाहिँ हुँदैन त, जे कुरा मम्मीले सुनाइहाल्ने हुन्छ कि, त्यस्तो बानी राम्रो हो त, केही भन्यो भने मम्मीले सुनाइहाल्ने,
मैले केही भयो भने पनि सुनाउँदैन।
यी सुनाउनु हुन्न गफ हुन्छ। यहीँ पनि अलिकति केही भयो भने सुनाइहाल्नुहुन्छ क्या, कस्तो नसुनायो भने कस्तो तरिकाले भनेपछि मम्मीहरूले बुझिहाल्नुहुन्छ नि। त्यो होइन नि त, दुईजनाको कुरा हुन्छ त, दुईजनामा सेपरेट हुनु पऱ्यो नि भन्ने कुरा
त्यही त, अब सिद्धिहाल्यो त दुवैजना सेपरेट भएपछि।
त्यो हावाको त्यो सेपरेट हुन्छ जे हुन्छ।
हावा कुरा होइन साँच्चै,
के खेलाउन हो बुढी त्यो भनेको, अनि नाटक गर्ने मम्मीले सुन्नुहुन्छ नि फोनमा।
खेलाउन भनेर त्यो
त्यहाँ त मम्मीहरू मलाई गल्ती देखाउनुहुन्छ, सानो झगडा पऱ्यो भने हुन त गल्ती पनि किन देखाउँछ, तर म कहिले पनि तपाईँको बारेमा नराम्रो कुरै गर्दिनँ नि त, त्यही भएर तपाईँलाई राम्रो हुन्छ सबै मलाई नराम्रो।
त्यही त।
कति चलायो फोन पनि चलाएर
नहेर्नु के, कुरा क्लियर गर्नु छोडिदिनु भन्नु। What do you see?
के सेना फे अब म त त्यही कसले गर्छ बुढी,
म त पेन पनि लिएर छु, नहाँस्नु के।
त्यस्तो हुन्छ बुढी या
अनि के भने त, के नछड्नु, नछुनु, don't touch me.
छोडिदिनु बुढी, छोडिदिनु बुढी प्लिज। ल त्यो हिलेमा त हात समाइदिनु भयो त।
हात समाउनु त्यतिखेर त म मम्मी भइसक्छ नि त।
जाँदा त हुन्न थियो मम्मी।
अन्त उकालो चढ्न त चाहियो नि त।
त्यो उकालोमा त। ओ म त युज पो रहेछु लास्टमा जान्छ त।
हो ए स्वार्थी होइन म।
अँ तपाईँ त सर्ट नगर्नु मैले छोडिदिनु बुढी त्यो प्लिज नगर्नु न बुढी, आएछ डिस्कस नगर्नु न प्लिज।
भइहाल्यो नि त। होइन क्या, होइन। डिस्कस किन गर्दिनँ म?
मलाई ग्यास्ट्रिक भयो, छाती दुख्यो,
उपान खानु।
कस्तो ग्यास्ट्रिक भयो मलाई। के के खाना भने
अहिले कुरा छल्न नखोज्नु क्या, ग्यास्ट्रिक हो के के हो भनेर।
बुढी कुरा छला खोजेको हो, मलाई गाह्रो हुन्छ क्या। तर थाहा छ मलाई के हुन्छ गाह्रो थाहा छ, स्वास्थ्यमा गाह्रो हुन्छ।
होइन अब होइन होइन, जहिले यस्तै जहिले यस्तै जहिले यस्तै, मलाई नि नराम्रो त लाग्दैन नि त।
होइन बुढी यस्तो कुरा नगरौँ,
लाग्छ राम्रो बरु त्यसपछि त कुरैसित झगडा गर्नु, तर त्यस्तो चाहिँ किन भन्नु त?
त्यस्तै होइन। ए बुढी ल हो झगडा गर्नु राम्रो कुरा, तर ए तपाईँले के सोच्नुहुन्छ बुढी, भएकै के हावा कुरा नगर्नु,
अँ
छोडिदिनु कुरा।
त्यही त छोडिदिउँ, सिद्धियो, साइन गरिदियो।
अँ साइन अँ तपाईँले भनेको साइन हुन्छ नि अहिले त्यहाँ साइन गरिदिन्छ होइन, झ्याम्मा दिन्छ क्या चट्के गरेर नि।
ल
त होइन है बुढी, त्यस्तो नकुरा नगर्नु, म सुत्न जान्छु, ढिला हुन्छ भोलिलाई।
ल ल जानु, भोलि जाउँला सँगै।
त्यस्तो होइन क्या बुढी, प्लिज यार बुढी त्यस्तो नगर्नु न।
नछुनु के नछुनु मलाई, जानु त। खुट्टा ढोग्नु भएको के गरे त?
ढोगेको होइन हो, त्यस्तो नगर्नु हेर्नु क्या बुढी, त्यस्तो कुरा गर्नु हुँदैन अहिले। एक जिन्दगी भनेको थोरै नै, एक दिनको हो, एक दिन ल गऱ्यो अनि भोलिपल्ट सक्यो। के भने लु हामीले के भनेको थियौँ तपाईँलाई थाहा छ? रिलेसनमा बस्दाखेरि पनि हामीले के भनेको थाहा छ? जब कि हामी रिलेसनमै बस्दाखेरि क्या, लाइक जुन दिन हामी रिलेसनमा बसेको थियौँ नि त्यो दिन याद छ तपाईँलाई के भनेको थियो?
थाहा छ भने कस्तो सुकै
जस्तो सिचुएसनमा पनि समस्या, जस्तो सुकै समस्या परोस् जेसुकै होस् हामी कहिले नछुट्ने, जसरी हुन्छ मिलेर अगाडि बढ्ने भनेको थियो थिएन। अनि अहिलेसम्म हाम्रो कति ठुल्ठुलो झगडा परिरहेको हुन्छ कहिले तर नि अहिलेसम्म हामी जहिले मिलेर बढेको नि।
हो क्या। अनि यो त सबसे नै हो क्या।
सो होइन बुढी यार, त्यो गरेर सावधान हुन्छ बुढी भन्नु त, अचम्म कुरा नगर्नु नि, त्यो हावा कुरा नगर्नु, किन गर्ने त त्यो?
त्यो गरेपछि त सिद्धिहाल्यो त।
त्यस्तै त कहिले कहिले नसकाउने नि त हामी
हजुर नसिद्धाउने होइन।
दुईजना सँगै देखेको सपनाहरू चाहिँ
सपना, अब सपनाबाट उठ्नु पर्यो, आँखा खोल्नु पर्यो। बिहान हुँदैन सपना देखेर बस्ने हो क्या? उठ्नु
धेरै न्युन खोजेर उठ्नु भन्दैछु नि अहिले।
उठ्नु छिटो।
कस्तो लाग्छ तपाईँको त छिनछिनमा बोलाइन्छ क्या, त्यो जान्छ क्या उडेर। अब
छिनछिनमा होइन क्या, मलाई खट्किरहेको थियो क्या मनमा, तर होइन आएदेखि भन्छु भनेको थिएँ। अब मम्मी ड्याडीहरूसँग नि राम्रोसँग बोल्ने अनि सबै उस भयो, कुरै मिलेको थिएन नि त, हजुरसँग राम्रोसँग बोल्नै पाएको थिएन, टाइमै थिएन।
के आज दिउँसो टाइम थियो हामीसँग पनि।
हजुर खोइ कता जानुभएको थियो, म नि यतै बिजी भएँ के गर्दा गर्दा। त्यही पनि अब दिउँसो सबैको अगाडि कुरा गर्नुभन्दा एकछिन।
त्यो हुँदैन बुढी।
किन हुँदैन, किन किन गर्छु भनेर बोलाउनु भयो त?
त्यो मैले तपाईँलाई गर्नु भनेर त तपाईँलाई आएको त्यहाँ चाहिँ हाम्रो कुरा मिलिसकेको थियो क्या बुढी।
अह
तपाईँ सानो कुरा पनि न्यु नखोज्नु हेर्नु बुढी, तपाईँ सुन्नु, हाम्रो फाइनल कुरा मिलेरै तपाईँ आउनुभएको बाई the way.
होइन होइन होइन, ल भोलि आउनु, साइन गर्नु जानु भन्नुभएको थियो कि नै?
होइन है, त्यो त तपाईँलाई बोलाउनुको लागि होइन,
त्यो भन्नुभएको थियो कि नै? बोलाउनको लागि होइन क्या, त्यो मनको कुरा निस्क्यो क्या जुन पनि होइन।
निस्किनु भएको ल हिँड्नु जाउँ भने भोलि भनिहाल्छ नि त बुढी, कहिले होइन मैले भनेकै छैन त्यहाँ नजा।
ल जाऊँ न त भन्नुभयो नि त, भर्खर मुखबाट निस्क्यो नि त।
मैले चाहेको भए त म त्यसो भनिहाल्थेँ नि भनेको, त्यही भएर त मैले चाहेको छैन र त अब नजाउँ भन्दैछु त। मैले पाएँ सानो अरू त थाहा हुन्छ त।
अनि अब त के थाहा पाउनु त? अब त हजुर अर्को आफ्नै बाटो, म आफ्नै बाटो, कुरा छन् न कस्तो नाका जानु है, अब जानु, म हाँसे छैन।
होइन बुढी छोडिदिनु कुरा नगर्नु होइन, म सुत्न जान्छु बुढी, त्यस्तो पेनको कुरा नगर्नु, छोड्नु बुढी।
अँ म त साइन गर्ने हो, ऊ त्यता पेन राखेको छु क्या हो, खोइ कहाँ राखेको पेन।
यस्तो चाहिँ तपाईँलाई मेरो कसम छ, आइन्दा यस्तो कुरा नगर्नु कसम भनिसकेपछि मलाई रिस उठ्छ नि फेरि अहिले धेरै। म त माया गर्दा गर्दा धेरै कतिखेर मलाई रिस आउँछ थाहा छैन तपाईँलाई।
त्यही त रिस उठिहाल्छ नि, हामी त मान्छे होइन, हामीलाई रिसै उठ्दैन।
खै यहाँको डस्टबिन चाहिँ
मलाई के थाहा, मेरो रुम हो त।
आफै सुत्नुहुन्छ, तपाईँ सुतिरहनु भएको छ त, तपाईँ अहिले कब्जा त तपाईँले गरिरहनु भएको छ नि त।
के भयो म गएपछि त मेरो रुम हुँदैन,
त्यो होइन कि बुढी, लगाइहाल्नुहुन्छ नि फेरि। त्यो यसपालि त म आउँछ हजुरको।
आउँदिनँ नि, यही हो।
नाइको बुढी प्लिज यस्तो गर्नु आउनु हाल्दैन, छोडिदिउँ।
ल मैले खाइसकेँ, अब जानु सिधै हामी भोलि।
तर यस्तो तरिकाले त कसरी जान्छ त यार बुढी? अलिक कुरा क्लियर गर्नु न, एक कुरा झगडा नगर्नु।
कुरा क्लियर भइसक्यो त।
तपाईँले मात्रै मैले हुन्छ भनेको छु बुढी, तपाईँको मात्रै कुरा हुन्छ यो।
हजुरले सुरु गर्नुभएको क्या यो।
सुन्नु, यो जुनी त यस्तै हो,
अलिक ठुलो स्वरले बोल्नु, काम सुन्दिनँ मैले।
यो अर्को जुन त थाहा हुन्छ हुँदा थाहा छैन, तर यो जुनीमा चाहिँ जस्तोसुकै परिस्थितिमा पनि साथ छोड्ने छैन। डिभोर्स या सिभोर्स त मलाई थाहा छैन, तर डिभोर्स गर्ने भए त्यो पहिल्यै सोचेर गर्नु पर्थ्यो।
मैले डिभोर्सको डी पनि निकालेँ छैन।
अनि सही गर्ने भनेको चाहिँ के भयो त नि?
देख्नुभयो हजुरको मुख देख्नुभयो, आफै निस्क्यो नि कुरा।
अहिलेसम्म त के कुरा गरेको त?
देख्नु हो, त्यस्तो गर्नुहुँदो रहेछ।
अहिलेसम्म चाहिँ कुरा के भएको थियो त?
मनमै त्यही छ नि त, त्यही निस्क्यो हो क्या, त्यही भएर हो क्या।
कसम
होस् ल ल ठिकै छ, जाम्ला भोलि हामी।
तपाईँले के कुरा गर्नुभएको थियो त? त्यो होइन कसम कसम भनेर मैले के भनेको थिएँ त? के कुरा थियो त अहिले?
होइन
सरी, के कुरा क्लियर गर्नु हुँदै थियो त? के कुरा क्लियर गर्नु हुँदै थियो त? यत्रो हेर्छ मैले त त्यही भनेको थिएँ त। अनि
म यत्तिकै प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ, तर अझ त मुखैमा ल्याउनु भयो नि त। आजसम्म डिभोर्स भनेर त भन्नुभएको थिएन नि त, सही मात्र थियो नि त। आज आफैले मुखबाट निकाल्नु भयो क्या डिभोर्ससम्म।
सरी यार बुढी, त्यस्तो हुँदैन बुढी। यो जुनी त यस्तै हो, अर्को जुनी पनि, अर्को जुनी त थाहा छैन, यो जुनी त त्यस्तै हो। अब सकियो। तपाईँलाई नि सुम्पी
प्र्याङ्क हुनुभयो त यसरी नै।
कसरी कहाँ चाहिँ प्राण हुन्छ यो गीत सुन्नु न। सुम्पी हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड, आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो, यो जुनी मात्र होइन, अर्को जुनी पनि तिमीलाई हो। लभ you बुढी।
क्यामेरा छ लुगा पछाडि, लुगा त्यो जानु न हेर्नु भयो।
हो गफ जाऊ। यो कसरी राखेको थियो नदेखिरहेको के प्र्याङ्क गरेर त नि अब
अनि किन रिस उठाएको त मलाई?
अहिले आज के रिस आज त मैले अस्तिको कुरा चाहिँ के निकालेर त नि?
आज होइन हौ उहिलेको
सकिसकेको कुरा निकाल्दा
फोन ल्याउनु।
कहाँ राखेको यस्तोमा? ल
कस्तो लाग्यो त?
मलाई विश्वासै लाग्दैन तपाईँले त्यस्तो भनेको भनेर त लागेको थिएन।
लागेको थिएन रे, इस लागेको थिएन, कसम लागेको थिएन।
कसरी लाग्छ मलाई थाहा छैन, कसम लाग्दैन, सोच्दै सक्दिनँ नि त। अहिलेको यो चलिरहेको समयमा त त्यत्तिकै नै छिचकिच जिस्काउनु भएको जस्तो चाहिँ लागिरहेको थियो।
प्र्याङ्क हुनु भएन।
प्र्याङ्क गर्छु भनेको थाहा थिएन,
अनि
तर प्र्याङ्क भनेको चाहिँ थाहा थिएन लाइक, तर सिरियस चाहिँ थिइनँ, किनकि सिरियसली भएको भए यस्तो सुसु हुन्थ्यो, अलिक लागेको थिएन। तर प्र्याङ्क गरेँ अरे मेरै मोबाइलबाट। कस्तो साइको खै मेरो मोबाइल पनि नभनिरहेको मैले। अन्त भान्जीहरूले खेलाउँछ नि त, अनि म त भान्जीहरूले पो खेलायो होला भन्ने सोच्दै थिएँ।
त्यस्तै हुन्छ, त्यस्तै हो।
यहाँ प्र्याङ्कमा चाहिँ रोको छ
म भएपछि फोन चाहिँदैन नि त।
त्यो पनि हो। अनि त्यही भएर भने अनि भरे चाहिँ ल म सुत्न जान्छु। थम्बनेल त अलिक रोको रोको तपाईँ एडिट गरेर हाल्नुहुन्छ होला नि त।
हालिदिनु हजुर।
होइन म त कहिले एडिट गर्छु त गर्दैन, म त आफूले बनाएर आफूले गर्ने त।
ल ल
थुक लगाइदिउँ आफ्नो आँसु नै आएन त।
छ्या
तपाईँले प्र्याङ्क गर्दा त मान्छेहरू त रुन्छ नि त अनि उहाँ भनेर
खै के गर्नुहुन्छ त, भिक्स लाउनु न त, फेरि आँखा जच।
होइन, तर थाहा छ नि त किनकि यो कुरा त होइन भनेर, अनि त्यही भएर पनि होला। लगाइ उहाँको प्र्याङ्क पनि प्र्याङ्क जस्तै भएन, अलिक खतरा भनेको प्र्याङ्क। मैले जस्तो अस्ति नै मैले गरेको थिएँ नि फोनमा, हो त्यस्तो गर्नु नि डेन्जर।
के थियो अरे?
मैले एक्सलाई फोन गरेर के अरे जान जान्छु लगायत त्यही हो। जतिजना ब्लग प्र्याङ्क हो, मेरो ब्लग छ त नि, त्यसमा मिसाएर हाल्ने।
त्यसपछि हामी चाहिँ thank you so much watching my vlog, keep loving, keep supporting. उहाँको प्राङ्क कस्तो हावा लाग्यो होला। अब अर्को पालि मेरो प्राङ्क हेर्नु, मैले कस्तो खतरा गरिदिन्छु।
होइन ल, मैले प्र्याङ्क गर्नै खोजेँ, तर मलाई त्यस्तो बिचरा माया लाग्यो।
Okay, bye bye everyone, love you. ठ्याप्पा हान्नु।
Bye, love you, keep loving, keep supporting guys, love you.